लसो, जति पनि मेरा यो भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दलाई म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योग फलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 15 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको माघ 2 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे चुपदिन है, अर्थात् 17 गते पर्न गएको रहेछ है। र भन्दै अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ है। अब छुलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु है, जल र वायुको योग पर्न गएको रहेछ। र अब यस योगमा चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योग चाहिँ राम्रो योग छैन है, अनि नराम्रो योग रहेछ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन, अनि मित्रहरू बनाउनु हुँदैन है, अनि कुनै पनि कार्यहरूको निम्ति विदेश यात्राहरू गर्नु हुँदैन, टाढो यात्राहरू गर्नु भएन है। अनि भन्नुपर्दाखेरि अब कुनै पनि शुभ कार्यहरू गर्न नहुने रहेछ है। अनि यस योगलाई चाहिँ शत्रुहरू दबाउने कार्यमा चाहिँ प्रयोग गरिँदो रहेछ है। र भन्दै अब भोलिको योग फल फेरि दुईटा पर्न गएको रहेछ। अनि अर्को योग फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अर्को योग फल चाहिँ तपाईँको बिहानको 6 बजेर 59 मिनटदेखि रहेछ है। अनि अब 6 बजेर 59 मिनटदेखि चाहिँ कुन चाहिँ योग रहेछ त भन्दाखेरि चाहिँ बिहानको 6 बजेर 59 मिनटदेखि चाहिँ मेचु ठेपा पर्न गएको रहेछ। अनि अब यो मेचु भन्नाले चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल है, अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यस योग चाहिँ सर्वप्रथम त अब यस योगलाई हामीले मरण योग अर्थात् मृत्यु योग भनेर पनि भन्ने गर्दछौँ है। र अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योग चाहिँ एकदमै नराम्रो छ। अनि यस योगमा चाहिँ कुनै कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन है। र यस योगलाई पनि तपाईँको सरापहरू हाल्ने, बाणहरू फर्काउने, शत्रुहरू नाश गर्ने अनि विषहरू पिलाउने जस्ता दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। र भन्दै अब यस योग पनि एकदमै नराम्रो योग छ। अब दुईटा योगको फल राम्रो छैन रहेछ है। भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको नमगो च्यु हुन्छ अनि नमगो दसवटा हुन्छ। ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको फाक पर्न गएको रहेछ। अनि अब यो फाक नमगो पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ फाक नमगो परेको बेलामा चाहिँ कुनै पनि शुभ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन रहेछ है। जस्तै मङ्नीहरू गर्नुभयो, इङ्गेजमेन्टहरू, ढोकभेटहरू है, केटीहरू मङ्न जानुभयो, यस्ता कार्यहरू कुनै पनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न नहुने रहेछ है। भन्दै अब भोलिको ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्य, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार भयो, स्याप्तेनहरू गर्न हुने है। र सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको बुधबारको दिन चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्गको चाहिँ ल्हासा पर्दो रहेछ है। अब यी मुसा वर्ग र सुँगुर वर्ग है, चिवालो अनि पग्लोको चाहिँ हरेक बुधबार चाहिँ ल्हासा पर्दो रहेछ है। अनि अर्को चाहिँ अब लङ्लो, डुक्लो अनि खिलो है, गोरु वर्ग, गरुड वर्ग अनि कुकुर वर्गको चाहिँ सोक्सा पर्न गएको छ है। अनि अर्को चाहिँ तपाईँको अब साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ है। र अब यी हजुरहरूले ल्हासा, सोक्सा, सेसाहरू राम्रोसँगले हेर्नु भएर, चिन्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ तपाईँको भोलिको दिनमा अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो बुधबारको दिन चाहिँ पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ दक्षिण दिशा परेर जानुभयो भने राम्रो हुने रहेछ है। र भन्दै अब हजुरहरू भोलिको दिनमा पाहुनापात गइहाल्नु पर्यो भने दक्षिण दिशा परेर जानुहोस् होला भन्दै अब अर्को चाहिँ अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुप दिन 17 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा यी कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दुःख पीडाहरू हुन्छ भनेर बताएको छ है। र भन्दै अब भोलिको दिन राम्रो छैन रहेछ, भोलि कपालहरू नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। र अब भोलिको शुभ समयलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको चाहिँ बिहानको तपाईँको 8 बजेको राम्रो रहेछ है, अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, अनि बेलुकीको 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै भोलिको योगको फल चाहिँ राम्रो छैन दुइटै है। त्यसै कारणले गर्दाखेरि जति सक्दो चाहिँ अब भोलिको दिनमा हजुरहरूले शुभ कार्यहरू, नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योगको फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। यी मात्र नभएर अन्य विषयहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लासो, थुजेछे।